एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, त्यसै गरी डेनिस भट्टराईले गरिरहनु भएको छ। कमल 6ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसै गरी नेपाली पात्रो एप्लिकेसन। यहाँहरूको सहजताका लागि हामीले भिडियो प्रविधिमा निर्माण गरेको कार्यक्रम तपाईले Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसै गरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा वडाका पछिल्ला गतिविधिलाई केन्द्रित गरेर हामीले कार्यक्रम निर्माण गरेका छौँ। आदरणीय श्रोतावृन्द, कमल 6 का वडा अध्यक्ष नरेन्द्र भट्टराईले वडाका विभिन्न गतिविधिको बारेमा वडावासीलाई जानकारी गराउनु भएको छ। आर्थिक वर्ष 2081-82 का योजनाहरू कार्यान्वयनको अवस्था के छ, के कस्ता कार्यहरू वडामा भइरहेका छन्, वर्षको मध्यतिर आइपुग्दाखेरि कमल 6 का विकास निर्माणका योजना गतिविधिहरू के कसरी अगाडि बढिरहेका छन् भन्ने नै विषय यसपालिको विषयवस्तुमा समेटिएको छ। कार्यक्रमको सुरुमा हामीले योजना कार्यान्वयनको अवस्थाको विषयमा वडा अध्यक्षज्यूसँग जिज्ञासा राखेका छौँ। उपभोक्ता समिति गठनको अवस्था, प्रक्रिया लगायतका विषयमा समग्रमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। कमल 6 का वडा अध्यक्ष नरेन्द्र भट्टराई।
नमस्कार, म नरेन्द्र भट्टराई, कमल गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। कमल गाउँपालिका वडा नम्बर 6 मा आर्थिक वर्ष 81-82 मा विनियोजित भएका योजनाहरू कार्यान्वयन गर्ने सिलसिलामा अहिले हामी 15 लाखभन्दा मुनिका योजनाहरू उपभोक्ता समिति मार्फतै गर्ने र 15 लाखभन्दा माथिका योजनाहरूलाई ठेका प्रक्रिया मार्फत गर्ने गरी गाउँपालिकाले नीति कार्यक्रम पास गरेको हुनाले सोही अन्तर्गत रहेर 15 लाखभन्दा मुनिका योजनाहरू कार्यान्वयनको लागि हामी अहिले उपभोक्ता समितिहरू निर्माणको चरणमा छौँ र उपभोक्ता समिति लगभग अब हामीले निर्माण गरिसकेका छौँ। अब दुईटा मात्रै समिति निर्माण गर्न बाँकी छन्, त्यो पनि भोलि र पर्सिमा सक्ने गरिरहेका छौँ। उपभोक्ता समिति निर्माण गर्दै गर्नको लागि हामीले उपभोक्ता समिति कहाँ कहाँ कुन कुन एरियामा योजना परेको छ, त्यो कस्तो योजना परेको छ र त्यो एरियामा उपभोक्ता समिति कहिले निर्माण गर्ने भनेर हामीले 7 दिन अगाडि नै सूचना प्रवाह गरेका छौँ र त्यहाँको टोल विकास समितिको अध्यक्षहरूलाई जानकारी गराएका छौँ र टोल विकास समितिका अध्यक्षज्यू मार्फतै त्यहाँका सरोकारवाला उपभोक्ताहरूलाई भेला गराउन लगाएर अनि हामीले उपभोक्ता समिति निर्माण गर्दै गरेका छौँ। र उपभोक्ता समिति मार्फत काम गर्दै गर्दाखेरि हाम्रो चाहिँ कार्यविधि अन्तर्गत 33% महिला सहभागिता समितिमा 33% रहनै पर्छ। त्यसमध्ये एकजना पदाधिकारी अनिवार्य छ र यसपालि कमल गाउँपालिकाले उपभोक्ता समिति मार्फत निर्माण हुने योजनाहरूमा 20 फुटभन्दा माथिका योजना छन्, 20 फुट वा सोभन्दा माथिका योजनालाई 5% नगद सहभागिता जनाउने गरी गाउँपालिकाकै खातामा रकम जम्मा गरेको भौचर लिएर गएपछि मात्रै योजना सम्झौता हुने गरी हामीले कार्यविधि पास गरेको हुनाले सोही अनुसार अघि बढ्दै गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
वडा अध्यक्षज्यूले कमल 6 का योजना कार्यान्वयनको अवस्थाको सन्दर्भमा जानकारी गराउँदै उपभोक्ता समिति गठनको अवस्था, समिति गठन प्रक्रिया लगायतको विषयमा गराउनु भएको यो जानकारीपछि कार्यक्रममा अब भने सङ्घ प्रदेश त्यसैगरी पालिकाका योजनाहरू कार्यान्वयनको अवस्थाको सन्दर्भमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। ठेक्का प्रक्रियामा योजनाहरू गएका, कतिपय योजनाहरू कार्यान्वयनको चरणमा रहेको समग्रमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
हामी कमल गाउँपालिका वडा नम्बर 6 मा प्रदेश सरकारबाट यो चाहिँ दुईटा सुकुम्बासी बस्ती छ, जहाँ चाहिँ हामीले साना बाटा छन् जुन बाटाहरूलाई विस्तार गर्न पनि सम्भव छैन र त्यस्ता बाटाहरूमा हामीले स्थानीय सरकारको नीति कार्यक्रममै पनि यदि त्यस्ता बस्ती जो सुकुम्बासी बस्ती छन् जहाँ बाटो विस्तार गर्ने समस्या छ भने त्यस्ता बाटाहरूमा हामीले हाम्रो मापदण्डलाई पक्रेर पनि हुँदैन, मापदण्ड नपुगे पनि त्यहाँ हामीले काम गर्नुपर्छ भनेर त्यो पारित गरेका छौँ। र सोही अन्तर्गत नवज्योति टोलमा एउटा सुकुम्बासी बस्ती छ, त्यस्तै शङ्खडुवामा अर्को सुकुम्बासी बस्ती छ। यो दुइटै टोलमा इन्टरलक ब्लक इँटा ओछ्याउने गरी प्रदेश सरकार मातहतबाट हामीलाई 30 लाखको बजेट प्राप्त भएको छ र त्यो 30 लाखको काम अघि बढाउनलाई यो प्रदेश सरकारले नै ठेक्का आह्वान गरिसकेको छ। अहिले अब स्वीकृत हुने त्यसको म्याचुरिटी डेट बाँकी नै छ, ठेक्का खुलिसकेको छ र यो पनि कार्यान्वयनको पक्षमा गइसकेको छ भने त्यस्तै प्रदेश सरकारबाट नै हामीलाई नजिकै रहेको ढुकढुकी युवा क्लबमा पनि अधुरो रहेको भवनको लागि भनेर 15 लाख रुपियाँ बजेट प्राप्त भएको छ। त्यो पनि अब समिति मार्फत काम गर्ने गरी उपभोक्ता समिति निर्माण गरेर अब त्यसलाई पनि काम अघि बढाउनलाई हामी लागि परेका छौँ। र सङ्घीय सरकार मातहतबाट कमल गाउँपालिकाको 6 नम्बर वार्डमा यसपालि बजेट खासै परेको छैन सङ्घीय सरकारबाट। हाम्रै पालिका स्तरबाटै सङ्घीय सरकारबाट बजेटै परेको छैन भन्दाखेरि पनि एउटा 25 लाखको बजेट चाहिँ हाम्रो यही वडा कार्यालयबाट पूर्व जाने रत्नपुर जाने बाटालाई तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत 25 लाख रुपियाँ बजेट विनियोजन भएको थियो र त्यसमा हाम्रो गाउँपालिकाले अरू 40 लाख रुपियाँ बजेट थप गरेर हामीले चाहिँ यो बाटो अघि ठेक्का प्रक्रियाबाट काम अघि बढिसकेको छ र त्यो अहिले काम धमाधम भइरहेको छ। बेस लगाएर पेल्ने काम आजै अहिले त्यहाँ भइरहेको छ, बेसलाई पेल्ने काम अहिले भइरहेको छ र यो लगभग अब निर्माणको मध्य भागसम्म पुगिसकेको छ भने अन्य योजनाहरू त्यस्ता ठुला योजनाहरू 6 नम्बर वार्डमा यसपालि खासै नभएको कुरा म जानकारी गराउन चाहन्छु।
योजना कार्यान्वयनको अवस्था, सङ्घ प्रदेश त्यसैगरी पालिकाका योजनाको अवस्थाको सन्दर्भमा वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा यसपछि भने अब राष्ट्रिय परिचय पत्रको सन्दर्भको जानकारी गराउने बेला भएको छ। वडामा राष्ट्रिय परिचय पत्र धमाधम वितरण भइरहेको छ। तालिका मिलाएर अल्फाबेट अर्डरका आधारमा तोकिएको छ। सोही अनुसार उपस्थित भएर वडावासीले राष्ट्रिय परिचय पत्र वडा कार्यालयबाट नै लिन सक्ने व्यवस्था गरिएको छ। यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नरेन्द्र भट्टराई।
सङ्घीय सरकारले 2077 सालमा वडा वडामा राष्ट्रिय परिचय पत्रको शिविर सञ्चालन गरेको थियो। त्यतिखेर वडामा आएर राष्ट्रिय परिचय पत्र खिच्नुभएका लाभग्राहीहरूको कार्ड उपलब्ध भएर अहिले हामीले हिजोबाट कार्ड वितरण सुरु गरेका छौँ। लगभग 3600 कार्ड हामीलाई उपलब्ध भएको छ र 3600 कार्ड उपलब्ध भएको हुनाले अब सबै जनतालाई एकैचोटि सूचना गर्दा पनि यहाँ भिडभाड हुने र असुविधा हुने महसुस गरेर हामीले अङ्ग्रेजी अल्फाबेटको आधारमा ABCD को आधारमा हामीले चाहिँ सूचना प्रकाशित गरेका छौँ र यो शुक्रबारसम्म हामीले A देखि D सम्मका उपभोक्ताहरूलाई मात्रै, सेवाग्राहीहरूलाई मात्रै कार्ड वितरण गर्ने गरी, जसले गर्दा भिड नहोस् र सेवाग्राहीहरूले पनि सहज रूपमा कार्ड उपलब्ध हुन सकोस् भनेर यसरी सूचना निकालेका छौँ। यो शुक्रबारसम्मको अवस्था हेरेर हामी फेरि अर्को एक हप्ताको सूचना फेरि निकाल्नेछौँ र यो सूचना हामी हाम्रो फेसबुक पेज बाट, हाम्रो वार्डको पेजबाट पनि प्रसारण गर्छौँ र सेवाग्राहीहरू जो आफूले त्यो सूचनालाई हेरेर आफ्नो कहिले परो छुट्याउन नसक्ने सेवाग्राहीहरूलाई यो सूचना हेरेर नजिकको चाहिँ अलिकति पढे लेखेको व्यक्तित्वहरूले आफ्नो छेउमा रहनुहुने सेवाग्राहीहरूलाई तपाईँको यो दिन परेको रहेछ र यो दिन जानुहोला भनेर सूचित गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
र कार्ड लिन आउँदा स्वयं व्यक्ति आउनुपर्ने हुन्छ, किनकि यहाँ बायोमेट्रिक्स गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले परिवारको सदस्य आएर मेरो बुवा मेरो आमाको म लगिदिन्छु भन्न पाइँदैन। यो यहाँहरूलाई हामीले नदिएको होइन, यो सिस्टमले नै त्यो कार्ड लगेको अर्थ हुँदैन। त्यहाँ जबसम्म बायोमेट्रिक्स नगरेसम्म त्यो कार्ड इस्यु गर्न पनि मिल्दैन। कोही कोही व्यक्तिका छोराछोरीहरू विदेशमा हुनुहुन्छ, के गर्ने भनेर यहाँ मलाई क्वेसन गरिरहनु भएको छ। त्यस्तो अवस्थामा पछि विदेशबाट छोराछोरी आएपछि स्वयंले गएर कार्यालयबाट यो कार्ड बुझिलिन पाउनुहुनेछ। र यहाँ आउँदाखेरि स्वयं व्यक्ति नै उपस्थित भइदिएर आफ्नो पालो अनुसार आएर कार्ड बुझी लानु हुनको लागि पनि म अनुरोध गर्दछु। मिस्टेक भयो, कार्ड इन्ट्री गर्दै गर्दा मिस्टेक भयो कतिपय, हुन त त्यो अब इन्ट्री गर्ने कर्मचारीले मिस्टेक गर्यो होला र त्यतिखेर पनि अब पढे लेखेका व्यक्तिहरूले त त्यतिखेरै चेक गर्नुभयो। जो अशिक्षित बुवा आमाहरू हुनुहुन्छ उहाँहरूलाई चेक गर्नुहोस् भनेर दिँदा के उहाँहरूले चेक गर्ने कुरो पनि भएन, केही केही मिस्टेक भएका छन्। अब त्यो मिस्टेकहरूलाई सच्याउन चाहिँ अब हाम्रो यहाँ हाम्रो लेभलबाट सम्भव छैन। यो चाहिँ जिल्ला प्रशासन कार्यालयमा कार्ड सहित गएर निवेदन दिएपछि यसलाई सच्याउन सक्ने प्रावधान रहेको कुरा बुझ्नमा आएको छ। त्यसले गर्दा अब सेवाग्राहीलाई केही दुःख त भयो। अब यो हाम्रो लेभलबाट भएको नहुनाले अब यसमा हामीले पनि दुःख पाउने भयो नपाउनु पर्थ्यो भन्नुदेखि बाहेक अरू केही गर्न सक्ने अवस्था पनि छैन।
आदरणीय श्रोतावृन्द, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि हामी अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
प्रत्येक वर्ष जाडो याममा शीतलहर तथा चिसोका कारण जनजीवन प्रभावित हुने गरेको छ। त्यसैले चिसोबाट बच्न निम्न उपायहरू अपनाउनु हुन सबैमा अनुरोध छ। चिसोबाट बच्न पुरा शरीर ढाक्ने बाक्लो न्यानो लुगा लगाउने गरौं। धुम्रपान तथा मद्यपानको सेवन नगरौं। कोठा न्यानो पारौं तर पर्याप्त हावा ओहोर दोहोर हुने व्यवस्था मिलाउँ। बालबालिका, वृद्ध वृद्धा, गर्भवती महिला तथा दीर्घ रोगीहरूलाई चिसोबाट बचाउँ। आमाको दुध खाने बच्चाहरूलाई नियमित रूपमा स्तनपान गराउँ। तातो तथा पोसिलो झोल पदार्थ प्रशस्त सेवन गरौं। स्वास्थ्य सम्बन्धी कुनै समस्या आएमा, ज्वरो आएमा, झाडा पखाला लागेमा, दम बढेमा, खोकी लागेमा, घ्यार घ्यार भएमा, श्वास फेर्न कठिनाई भएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राखौं। छरछिमेकी कोही बिरामी परेमा नजिकैको स्वास्थ्य संस्थामा खबर गरौं र यथाशक्य चाँडो आवश्यक उपचारको लागि लैजाउँ। सुत्ने कोठामा आगो, मकल, कोइला बाली झ्यालडोका बन्द गरेर नसुतौं। त्यसो गरेमा श्वास फेर्न कठिनाई भई निसासिएर मृत्यु समेत हुन सक्छ। आगो बालेको ठाउँमा बच्चाहरूलाई एक्लै नछोडौं। स्वास्थ्य कार्यालय झापाद्वारा जनहितमा जारी सन्देश।
आदरणीय श्रोतावृन्द, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले वडा नम्बर 6 मा योजना कार्यान्वयनको अवस्था, उपभोक्ता समिति गठन लगायतका प्रक्रियाको सन्दर्भमा जानकारी गरायौँ। त्यसैगरी सङ्घ प्रदेशका योजनाको अवस्थाको विषयमा पनि वडा अध्यक्षज्यूले जानकारी गराउनुभयो। कमल 6 मा राष्ट्रिय परिचय पत्र वितरण भइरहेको सन्दर्भको जानकारी पनि तपाईले कार्यक्रमको पहिलो खण्डमा प्राप्त गर्नुभयो। कार्यक्रमको दोस्रो खण्डका लागि अब पनि हामीसँग केही विषयवस्तुहरू छन्। कोभिड खोपको सन्दर्भमा पुनः खोप लगाउने कार्यक्रम अगाडि बढ्ने भएको छ। यो सन्दर्भमा कमल 6 को कार्यक्रमको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। रोग प्रतिरोधी क्षमता कम भएका, त्यसैगरी ज्येष्ठ नागरिक, बालबालिकाहरू, रोगी बिरामीका सम्पर्कमा आउने व्यक्तिहरूलाई प्राथमिकतामा राखेर यो खोप लगाइनेछ। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
कमल गाउँपालिका स्वास्थ्य शाखाले कोभिड-19 विरुद्धको बुस्टर डोज, फाइजरको बुस्टर डोज सञ्चालन गर्नको लागि सातैवटा वार्डमा सञ्चालन गर्नको लागि सूचना जारी गरिसकेको छ। र यो चाहिँ 5 वर्षभन्दा माथिका रोग प्रतिरोधी क्षमता कम भएका व्यक्तिहरू, बिरामीको दैनिक सम्पर्कमा आइरहने स्वास्थ्य कर्मीहरू लगायत ज्येष्ठ नागरिकहरूलाई बुस्टर डोज सञ्चालन हुन गइरहेको छ। यही 3, 4 र 5 गते 6 नम्बर वार्डको यसै स्वास्थ्य चौकीमा सञ्चालन हुन गइरहेको हुनाले सबैले आएर त्यो बुस्टर डोज खोप उपलब्ध भएसम्म लिइदिनु हुनको लागि म यसै सञ्चार माध्यम मार्फत सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। यो तपाईँ हाम्रो स्वास्थ्यको ख्याल गरेर नेपाल सरकारले पठाएको औषधि हो र यसलाई प्रयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
कोभिड खोप लगाउने सन्दर्भको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने अपाङ्गता खोज पहिचान शिविर सञ्चालन भएको, जसबाट के कति अपाङ्गता भएका व्यक्तिहरू पहिचान भए भन्ने सन्दर्भको जानकारी गराउने बेला भएको छ। वडा अध्यक्षज्यूले समग्रमा यो विषयमा अब जानकारी गराउनु भएको छ। कमल 6 का वडा अध्यक्ष नरेन्द्र भट्टराई।
कमल गाउँपालिकाले अपाङ्गता समन्वय समितिको आयोजनामा सातैवटा वार्डमा अपाङ्गता खोज पडताल शिविर सञ्चालन गरेको थियो। 6 नम्बर वार्डमा अपाङ्गता भएका व्यक्तित्वहरू 144 जना हुनुहुँदो रहेछ। 144 जना मध्ये शिविरमा 129 जना उपस्थित रहनुभएको थियो। बाँकी रहनुभएको अब कतै बाहिर हुनुहुन्थ्यो होला, उपस्थित हुन सक्नु भएन। र 129 जना जो शिविरमा उपस्थित हुनुभयो, कतिपयका त पहिल्यै कार्ड बनिसकेका थिए, उहाँहरूलाई कार्डको फेरि दिनु आवश्यक थिएन। तर कतिपय व्यक्तित्वहरू जो कार्ड पनि नबनाई बस्नुभएको र शिविरमा उपस्थित हुँदाखेरि जम्मा 29 जनाको 22 जनाको कार्ड बनेको छ। 22 जनाको कार्ड बन्दै गर्दा रातो कार्ड कसैले पाउनु भएन, रातो कार्ड दिने गरेका अगाडि नै पाइसक्नु भएको छ भने निलो कार्ड 10 जनाले पाउनु भएको छ र पहेँलो कार्ड 9 जनाले पाउनु भएको छ भने सेतो कार्ड 3 जनाले पाउनु भएको छ। र यसरी अहिले 22वटा कार्ड हाम्रो वार्डमा थप भएका छन्। र उहाँहरूलाई अब धेरैको चासो चाहिँ के हुँदो रहेछ भने निलै कार्ड अथवा रातै कार्ड पाउन पाए हुन्थ्यो भन्ने, त्यसका पनि एउटा सीमित क्राइटेरिया छन्। त्यो क्राइटेरियाभन्दा बाहिर गएर कार्ड दिन मिल्दैन र त्यही क्राइटेरियामा बसेर कार्ड वितरण भएको छ। तर त्यही सेतो कार्डले पनि नेपाल सरकारले अहिले तत्काल भत्ता नदिए पनि अन्य सुविधाहरू सेतो कार्ड हुनेले पनि पाउनुहुन्छ। त्यो ठाउँमा भोलि आवश्यक पर्दाखेरि त्यो प्रयोग हुन सक्छ र त्यसरी नै बुझिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
आदरणीय श्रोतावृन्द, वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो नेपाली पात्रोबाट सुन्नुहुने महानुभावले त्यही, त्यसै गरी फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्नुहुने महानुभावले त्यहीँ पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, त्यसै गरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को विषयवस्तु या आमन्त्रितका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। अर्को वडाको गतिविधिका साथमा हाम्रो अर्को दिन भेट हुने नै छ। हवस् त, नमस्कार।